आजको विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै वृश्चिक राशि 2082 सालको माघ महिनाको लिएर उपस्थित भएको छु। माघ महिना वृश्चिक राशिका व्यक्तिहरूलाई शुभ, लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा के कस्तो रहेको छ, के कुराको सामना गर्नुपर्छ, कस्तो रहेको छ जीवनमा असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब अनि फलो गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु परेमा तपाईँले हाम्रो युट्युब च्यानलमा रहेको प्रोफाइलको नम्बरमा, फेसबुकमा रहेको प्रोफाइलको नम्बरमा या वाट्सएप भाइबरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको विषय श्रृङ्खला पनि निकै महत्त्वपूर्ण छ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला र म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलासँग सम्बन्धित म जोडिएको छु। जति पनि हेर्दै हुनुहुन्छ त्यसलाई चाहिँ आफ्ना जिज्ञासाहरू केही छन् भने अवश्य नै कमेन्ट बक्समा कमेन्ट गरेर जोडिन पनि म विनम्रता अनुरोध गर्छु। आज हामीले वृश्चिक राशिका व्यक्तिहरूलाई माघ महिना 2082 साल यो आउँदै गरेको महिना कस्तो छ भनेर हामी चर्चा गर्नेछौँ। माघ महिना 2082 सालको लागि जति पनि वृश्चिक राशिको हुनुहुन्छ यो बेलाको समयमा तपाईको श्री सूर्य नारायण भगवान दशमेश भएर पराक्रम भावमा तृतीयमा गएर गोचर गर्दै हुनुहुन्छ। साथसाथमा शुक्र, बुध, तपाईको मङ्गल आदि ग्रह चार ग्रहले चतुर्ग्रही योगको निर्माण गरेर त्यहाँ गएर गोचर गर्दै हुनुहुन्छ पराक्रम भावमा, जसले वृश्चिक राशिका व्यक्तिलाई एउटा नयाँ जीवनको रूपरेखा, नयाँ बाटो देखाउँदैछन्। जीवनमा धेरै प्रकारको प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन, सुख सुविधा तपाईलाई प्रदान गर्दैछन्। धर्म कर्मसँग रुचि बढ्न सक्छ। विदेश यात्राको योगहरू बनेको छ। विदेश जानको लागि शुभ योगहरू छन्। तपाईको भाग्य अत्यन्त बलियो देखिएको छ। हर इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। रोग, ऋण, शत्रु आदि सम्पूर्ण कुराहरू समाप्त हुनेछन्। यो बेलाको समय तपाईको लागि एउटा राम्रो भन्दा नि राम्रो योगहरू तपाईको जीवनमा प्राप्ति हुनेवाला छ र ठुलो कायापलट हुनेवाला छ। तपाईको जीवनमा एकदमै शुभ फलको प्राप्ति हुनेवाला देखिन्छ, जहाँ तपाईको भाग्य पूर्ण रूपमा चेन्ज हुनेछ, जहाँ पूर्ण रूपमा परिवर्तन हुनेछ। ठुलो केही कुराहरू, खुसीहरू सुन्न पाउनुहुनेछ, नयाँ चिजहरू सुन्न पाउनुहुनेछ, नयाँ जीवनको योगहरू देखिएको छ। अचानक भाग्य परिवर्तन र धन समृद्धिको योगहरू पनि यही बेलामा तपाईलाई बन्न गइरहेको देखिन्छ। हरेक इच्छा र मनोकामनाले तपाईलाई पूर्ण रूपमा भाग्यको साथ प्रदान गरिदिने योगहरू बनेका छन्। नयाँ नयाँ चिजहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जे सोचे त्यो कुराहरू पूर्ण हुन सक्ने योगहरू बनेका छन्। नयाँ जीवन, नयाँ अवसरहरू तपाईको जीवनमा प्राप्ति हुने समय त्यस्तो राम्रो योगहरू बन्न गएको छ। यदि वृश्चिक राशि 2082 सालकै माघ महिनाको कुरा गर्ने हो भने तपाईको लागि एउटा राम्रो अवसर हो, एउटा राम्रो जीवनको योगहरू हो। किनकि यो शुभ समय पटक पटक नआउला। किनकि यस्तो शुभ समयको निर्माण हुँदा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई आफूमा धेरै प्रकारको प्रयासहरू, सफलताहरू पाउनुहुनेछ। ध्यान व्यक्तिगतमा, धर्मकर्मसँग, संस्थासँग सम्बन्धित मकर राशिमा गएर चार ग्रहको गोचर छ, जसले करियरको कुरा गर्ने भने यो गोचरमा धेरै प्रकारको यात्रा, विदेश स्वदेश, विभिन्न देश विदेशका यात्राहरू गर्नुहुनेछ। ध्यान केन्द्रित गर्नुहुनेछ। तपाईँको नयाँ जागिरका अवसरहरू पाउन सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ विचार, रणनीतिहरू अगाडि बढ्नुहुनेछ, जसले तपाईँको लागि फाइदा पुर्याउनेछ। मकर राशिका व्यक्तिलाई सूर्यको गोचरले आर्थिक जीवनको लागि अनुकूल रहनेछ, किनकि यो समयमा तपाईँले पैसा प्रशस्त कमाउन सक्ने, बचत गर्न पाउनुहुनेछ र तपाईँको व्यक्तिगत जीवनमा तपाईँको पार्टनर बीच र तपाईँको व्यवहारमा एकदमै राम्रो रहनेछ। त्यसैले तपाईँको सम्बन्ध खुसीले भरिपूर्णता रहनेछ। तपाईँको स्वास्थ्य सन्दर्भमा राम्रो रहन, स्वास्थ्य अत्यन्त प्रफुल्ल रहनेछ। यसबाहेक तपाईँले कुनै पनि स्वास्थ्य समस्याले पिरोल्ने छैन। हर चिजको योगहरू देखिन्छ। मङ्गल ग्रहको लागि योग्य हवन पूजा आदि निरन्तर अझ गर्दाखेरि अझै राम्रो हुनेछ। यो महिना माघ महिनामा हनुमान चालिसाको पाठ गर्दा राम्रो छ, किनकि वृश्चिक राशिका व्यक्तिलाई अवसर खोज्नहरूका लागि, अवसरलाई पर्खेर बस्नुहुनेहरूले, समयलाई पर्खेर बस्नुहरूले, अब केही काम नबनेका व्यक्तिहरूका लागि यो महिना निकै ऊर्जावान छ। तपाईँको लागि चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोका मनोकामनाले लक्ष्यमा पुर्याउन सक्नुहुन्छ। लामो समयदेखि रोकेका कामहरू पूर्ण हुनेछन्। नयाँ नयाँ कार्यको थालनी गर्न सक्नुहुन्छ। साथसाथै उद्योग धन्दा, व्यापार व्यवसाय विशेष गरेर सफलता मिल्ने योगहरू छन्। नोकरी तथा राजनीति गर्नेहरूका लागि पद प्रतिष्ठा प्राप्ति हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा प्रतिस्पर्धीहरूले हार खानेछन्। मुद्दा मामिला विजय प्राप्तिको योगहरू बनेको छ। लक्ष्य प्राप्तिको योग छ। शत्रु र रोगमाथि छुटकारा मिल्ने योगहरू छन्। घर सुख समृद्धिको योगहरू छ। भूमि भवन लगायत तपाईँको स्थायी सम्पत्तिहरू हात पार्ने समयको योगहरू छ। दाजुभाइ दिदीबहिनी बीचमा समालोमा तपाईँको लागि भागदण्ड आदि सम्पत्तिको लाग्न सक्ने योगहरू देखिएका छन्। प्रतिष्ठित व्यक्तिहरूको सहयोगको रूपमा देखा पर्नेछन्। कीर्तिमान काम गरेर शुभ प्रारम्भ गर्ने सानो प्रयत्नले जीवनशैलीलाई सुधार र मधुर बनाउन सकिने, मेहनतले गर्दा सफलताको उचाइमा पुर्याउन सकिने योगहरू प्रत्यक्ष रूपमा तपाईँको जीवनमा देखिएका छन्। यो बेला तपाईँको लागि धेरै राम्रो जीवनको योगहरू पनि विशेष गरेर देखिन्छ 2082 साल माघ महिनामा। वहीँ गएर शुक्र ग्रहले समेत वृश्चिक राशिको व्यक्तिलाई हेर्ने हो भने मकर राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। वृश्चिक राशिका व्यक्तिलाई सातौँ घर बाह्रौँ घरको शुक्र अब तपाईँको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। फलस्वरूप तपाईँको लागि सम्बन्ध कायम राख्नु, व्यक्तिगत जीवनमा प्रगति, ध्यान केन्द्रित गर्नु निकै महत्त्वपूर्ण हुनेछ। तपाईँको करियरले नयाँ कुराहरू सिकाउनेछ, व्यापारले नयाँ कुरा सिकाउनेछ, जीवनले नयाँ कुरा सिकाउनेछ, नयाँ नयाँ मार्गतिर तपाईँको अगाडि बढाउने कार्य गर्नेछ। धर्मसँग सम्बन्धित जोड दिनेछ। तपाईँको जागिरी स्थान स्थानान्तरको योग छ। जागिरी पेसा परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ काममा हात हाल्न चाहनुहुन्छ, एकदमै राम्रो छ माघ महिना। र छुटेका अवसरहरूको पनि राम्रो योग छ र व्यापार व्यवसायमा नाफा कमाउने अवसरलाई क्षमताले असर गर्न सक्छ। वित्तीय अवसरहरू सीमित रहन सक्छन्, त्यसैले बचत सीमित हुन सक्छ। प्रेमको सन्दर्भमा शुक्र को गोचर मकर राशिको गोचरले तपाईँलाई आफ्नो पार्टनर बीचमा असन्तुष्टिको अनुभूति गराउन सक्ने, जसले गर्दा अहङ्कारसँग सम्बन्धित समस्या, वाद विवादहरू हुन सक्छन्। यद्यपि तपाईँको सञ्चारको अभावले परिस्थिति अझ बढ्न सक्छ। स्वास्थ्यको हिसाब सन्दर्भमा कमजोर प्रतिशत तपाईँको प्राणले पाचन समस्या केही ल्याउन सक्छ र केही पेटको या स्वास्थ्यको समस्या अलिकति बढी गर्न सक्छ, त्यसमा अलिकति ख्याल गर्नुहोला जुन शुक्र ग्रहले। अब मङ्गल ग्रहले पनि तपाईँको वृश्चिक राशिका व्यक्तिलाई पराक्रम भावमा गएर गोचर गरिरहेका छन्। यो बेलाको समयमा तपाईँको षष्ठमेश र लग्नेश मङ्गल भएर तपाईँको तेस्रो घरमा गोचर गर्दा तपाईँको फलस्वरूप आँट, जोस, बल, पराक्रम, महत्त्वपूर्ण सफलताहरू, भाग्य, धर्म, दाजुभाइ, दिदीबहिनी, जीवनमा सकारात्मक थुप्रै परिवर्तनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। करियरको कुरा गर्दा जीवनमा प्रगति, जागिरमा प्रगति, उन्नति, समय राम्रो रहेको छ, अनुकूल रहेको छ तपाईँको जीवनमा। विशेष गरेर सरकारी सार्वजनिक क्षेत्रहरू काम गर्नेहरूका लागि यो समय तपाईँको पदोन्नति र प्रमोसन एकदम प्राप्त गर्ने सम्भावना, त्यसैले खुसी छुट्टै देख्न पाउनुहुनेछ। यो बेला तपाईँको 2082 साल आफ्नै व्यापार व्यवसाय छ भने अझ मङ्गलले तपाईँलाई नाफा दिलाउने छन्। गोचरमा यो तपाईँले थुप्रै धन सम्पत्ति कमाउन सक्छ, उत्कृष्ट सेवाले ग्राहकहरू खुसी पार्न सक्ने सम्भावना छ। फलस्वरूप आफ्नो लक्ष्य तपाईँलाई क्षमता प्रयोग गरेर एकभन्दा बढी समय र व्यापार व्यवसायका प्रवेश क्षेत्रहरूमा तपाईँको लागि अत्यन्त उत्कृष्ट बनाउन सक्ने देखिन्छ। मङ्गल ग्रहको गोचरले तपाईँको जीवन, आर्थिक जीवनका लागि अनुकूल हुनेछ। त्यसैले तपाईँको पैसा बचत गर्नमा सक्षम हुनुहुनेछ। यदि तपाईँको जीवन, प्रेम जीवनलाई हेर्ने हो भने तपाईँको पार्टनरसिप सम्बन्धमा राम्रो हुनेछ। त्यसैले तपाईँ दुवैले हरेक पाइलामा एकअर्कालाई साथ दिनुहुनेछ। र तपाईँको स्वास्थ्यको कुरा गर्ने हो भने यो समय अनुकूल हुनेछ, तपाईँलाई ऊर्जावान र प्रदान गर्नेछन् मङ्गल ग्रहले। त्यो यदि हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई 2082 साल माघ महिना एउटा नयाँ जीवन, नयाँ बाटो, एउटा नयाँ सफलता लिएर आएको देखिन्छ, जहाँ अझ हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्दा अझै राम्रो हुने योगहरू पनि तपाईँलाई देखाएका छन्। वहीँ बुध ग्रहले पनि राशि परिवर्तन गरेर वृश्चिक राशिका व्यक्तिलाई यति बेलाको समयमा बुध ग्रह तपाईँको अष्टमेश र 11औं घरको मालिक भएर तेस्रो घरमा गोचर गर्दा यसबादी तपाईँको प्रयासबाट, तपाईँका सफलताबाट, तपाईँको कामबाट तपाईँको निरन्तर प्रगति उन्नति देख्न पाउनुहुन्छ। धेरै समय राम्रो देखिन्छ तपाईँको लागि। अर्को कुरा, बुध ग्रहको गोचरले पनि तपाईँलाई थुप्रै देश विदेश सङ्घ संस्था आदि यात्राहरू गराउनेछन्। साथमा तपाईँको अप्रियासित लाभ अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा सन्दर्भमा विदेश रोजगारीका अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, खुसी पाउन सक्नुहुन्छ, काममा उन्नति गर्ने अवसरहरू पाउन सक्नुहुन्छ, बुद्धिको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँलाई सन्तुष्टि दिलाउनेछ। आफ्नै व्यापार व्यवसाय रणनीति नवीन विधिहरू मार्फत र आम्दानी बढाउन सफल हुन सक्ने, थप रूपमा तपाईँले केही प्रमुख व्यापार व्यवसायका क्षेत्रमा उपलब्धि प्राप्त गर्न सक्ने योगहरू छन् र तपाईँको आर्थिक जीवन बचतलाई अत्यन्तै थुप्रै अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। बुधको गोचरले तपाईँको पैतृक सम्पत्तिबाट अप्रियसित आर्थिक लाभहरू पाउन सक्नुहुनेछ। यो समय भनेको एउटा गोल्ड टाइम नै देखिन्छ सबै ग्रहको, जसले भाग्य तपाईँको चम्केको देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, खुसी पूर्णता, समय पार्टनर बिचमा पनि तपाईँको समझदारीका साथ उत्कृष्ट रहेको छ, जसका कारणले गर्दाखेरि तपाईँको लागि आर्थिक दृष्टिकोणले पनि तपाईँको फिटफाट फिटनेस रहने, भित्री ऊर्जा र तपाईँको लागि थप शक्ति ऊर्जा र प्रतिस्पर्धाका क्षेत्रमा पनि तपाईँलाई बलियो बनाउन सक्ने योगहरू र सिफारिसका योगहरू छन्। र कुनै कन्या, साना महिलाहरूलाई 9 वर्षभन्दा कम कन्या उमेरका कन्याहरूलाई भोजन गराएर हरियो चिजहरू दान आदि गरिन्छ भने पनि तपाईँको जीवनमा अझै राम्रो प्रतिफल परिणाम हजुरले प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। कुनै प्रकारको प्रभावहरू देखिएको छैन, कुनै प्रकारको नराम्रो समस्याहरू देखिएको छैन। एकदमै उत्कृष्ट जीवन, एकदमै राम्रो प्रतिफल परिणाम, सुफलको वृद्धि भई भाग्य उदयको योगहरू तपाईँको लागि बनेको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन दिनै चम्कने योगहरू बनेको कारणले गर्दा समय तपाईँको पक्षमा रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला र भाग्य तपाईँको धन, धर्म, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यसबेला यति बेला यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय राधे, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।